और पनि देख्दैन मुन्टा।
फर्सीको फुल पनि रेडी गरेँ मैले। ल हेर्नुहोस् है, यस्तो मजाले है बादल। ल अब चाहिँ डायरी लागेको म चाहिँ हो। सर्दीले बिजोगै बनायो हो साथीभाइ हो, के गर्नु र। मार्की सर्दी। ल म चाहिँ डायरी पुगेर पनि फर्केँ है, दुधसुध भरेर। सर्दीले चाहिँ बिजोगै बनाइरहेको छ हो। ल अब भने चाहिँ म घर आइपुगेको है, बिहानको ड्युटी डायरी पुगेर हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र बिहानको ड्युटी पनि खतम भयो है, डायरी पुगेर पनि आएँ। अनि आज चाहिँ मौसम अलिक राम्रै छ हिजोको भन्दा। हिजो चाहिँ पानी परिरहेको थियो है, अहिले चाहिँ खुल्ला छ आज चाहिँ है। अनि हेरौँ आजको दिनभरिको ब्लगिङमा सो के हुनेछ। अनि मलाई चाहिँ सर्दीले बिजोकै बनाइरहेको छ है, सर्दीले नछोडेर एकदम साह्रो परिरहेको छ, त्यस्तो भइरहेको छ अहिले चाहिँ। अब भने चाहिँ घाँस काट्न आँटेको म चाहिँ। बिहान डायरीबाट आएर है पुरा साह्रो परेर खाजासाजा खाएर दबाईहरू खाएर चाहिँ अनि अलिकति ठिक भयो है। अनि ठिक भएर चाहिँ घाँसमा जान आँटेको। अब के गर्ने, यस्तै हो बस्तीको काम है, घाँस त काट्नै पऱ्यो। तर अब चाहिँ घाँस काट्न आँटेको, अलिक दबाईले अलिक ठिक गऱ्यो है, ज्वरोको सर्दीको दबाई खाएर चाहिँ अलिकति ठिक भयो। अनि अब चाहिँ हिँडेको घाँसमा चाहिँ बिहानको ड्युटी फेरि घाँस काट्नै पऱ्यो। र आज चाहिँ दिन पनि अलिक राम्रै छ भनौँ न, पानीहरू पनि परेको छैन है। पानी पर्नु भने चाहिँ काट्न सक्दिनँ, किनभने भिज्नु पनि हुँदैन। अहिले चाहिँ राम्रै छ। ओ रन्जु पनि हिँड्यो घाँसमा, एक्लै काट्नु चाहिँ साह्रो परिरहेको छ अहिले चाहिँ। अन्त रन्जु पनि साथी। यो अदुवा त राम्रै आयो त हौ, यतिको त हौ।
मान्छे मात्रै दिएछ।
कसको डोको रहेछ भरे?
नरेन रहेछ।
नरेन काकाको रहेछ।
भरे यहाँबाट आएर।
कहाँ काट्ने, उँधो जाने र?
लुकेर सुसुली मारेर सुई पार्दै दुई तिन थिएँ। भरे तलतिर हेरेन फेरि यहाँबाट बिहादै गरेर गए।
तर्सायो भन्ने होला। के भएको छ अरे? यो खोर्सानी त उठाउने बेला भएछ त यहाँ त हौ। यी फल्दै पनि रहेछ हौ ड्याम्मै। लु यसलाई चाहिँ उठाउने बेला भएछ। हाँ, उठाइदिउँ ल यो खोर्सानीहरू हौ। हेर त, त्यहाँ पनि पुरै भएछ नि है उठाउने बेला। अदुवा त राम्रै छ, यसलाई माटो दिने बेला भइरहेको छ। राम्रै छ त अदुवा है।
बिग्रेको छैन।
खोइ।
के त बस्दै।
ए हो त रहेछ। योहरू सबै बान्ने बेला भयो नि, अब माटो दिउँ कि। त्यहाँदेखि यता आउन, यहाँनिर अस्ति आम्मा हो यहाँ।
अदुवालाई के को भूत चढ्यो अदुवालाई के को भूत चढ्यो?
अदुवा राम्रो छ है।
यसलाई के को भूत चढ्दैछ?
दाम महँगो हो नि त, त्यही भएर किन्नु महँगो किनेको सस्तो बेचाइ भयो नि त अन्त।
खसेर पो लड्यो नि।
बिउ चाहिँ महँगो किनेको, बेचाइ चाहिँ सस्तोमा। उहाँ पर आऊ त हौ। इस, योहरू सबै उयो गर्न भएको छ, उठाउने बेला भएको छ। योहरू लडेर यस्तो भइरहेछ। त्यहाँ पनि खोर्सानी दामी आएको छ है, खोर्सानी दामी आएको छ है त्यहाँ नि। नयाँ बोटले फलेको पनि छ यहाँ चाहिँ ड्याममै खोर्सानी चाहिँ। अब तल काट्नु छ अब चाहिँ। अहिलेको सर्दी चाहिँ हतपत जाति नहुँदो रहेछ गाइस। एकताल सर्दीले पक्रेपछि चाहिँ हतपत जाति नहुने। पानीमा त झन् भिजेपछि झन् साह्रो पार्दो रहेछ है। पानीमा नभिजे पनि हुँदैन, हामी त के गर्नु अब बस्तीको मान्छे है, कामहरू गर्दा पानीमा त भिज्नै पर्यो। अब चाहिँ यहाँ चाहिँ घाँस मजाको छ, अनि यतै काट्ने हामी चाहिँ घाँस है। रन्जु चाहिँ त्यहीँ काट्छ अरे, म चाहिँ अब कहाँ काट्नु, घाँस त छ जतासुकै छन् त अहिले त हो बर्खाको माझ हौ। त्यहीँ काट्ने हाँ। ल म चाहिँ कहाँ काट्दैछु अनि, घाँस त छ छन् त यतातिर ड्याम्मै हो, कता जानुपर्ने। इस, यता पनि ड्याम्मै छ छन् त घाँस त। अनि काट्नु चाहिँ कता काट्नुपर्ने। पहिला चाहिँ हाम्रो यहाँनिर अलैँची चाहिँ कस्तो डरलाग्दो थियो है, अनि अहिले चाहिँ मासिएर सक्यो।
सकेर यो नयाँ रोपिदिएको, नयाँ पनि हुँदैन रहेछ अब चाहिँ, पहिला जस्तो नहुने रहेछ। पहिला चाहिँ यहाँनिर हामीले 2 क्विन्टलसम्म टिप्थ्यौँ है अलैँची, छैन अहिले चाहिँ है, मासेर सक्यो। ऊ रन्जु चाहिँ पर काट्दैछ घाँस, म चाहिँ यहाँ काट्दैछु है। त्यहाँ पर काट्दैछु ऊ चाहिँ। रन्जुले चाहिँ भारी पुऱ्याएर पनि जानु आँटेको अरे। अब नानीहरूलाई खाजाहरू बनाएर पठाउनुपर्छ नि त। र मेरो चाहिँ अलिक पुगेको छैन, म चाहिँ अलिक काट्छु हो। अहिले चाहिँ मौसम यस्तो भइरहेछ है, म चाहिँ घाँसहरू पनि लिएर आएर हालि पनि सकेँ हो। ल आजदेखि चाहिँ हाम्रो नानीहरूको पनि समर भ्याकेसन सकेर पनि सुरु भयो स्कुल लाग्नु। ओहो, लिएर पनि आउँदैछ रन्जुले यहाँनिर नानीलाई। भाइ स्कुलबाट आइपुग्यो? के किनिदियो आमाले? नानी, आमाले के किनिदियो भनिदेऊ त। के किनिदियो आमाले? नुडल्स? छिटो छिटो ल नुडल्स ल्याउनु हामीलाई नि, हामीलाई पनि देऊ न अन्त, हामीलाई पनि देऊ न अन्त नुडल्स। खै हामीलाई, खै न हामीलाई चाहिँ खै ल्याउ न छिटो न, ल्याउ न हौ हामीलाई। मलाई दिन्छ अरे हौ नुडल्स भाइले, भाइले नुडल्स दिन्छ मलाई नि भाइ। अब्बै हाम्रो भाइले मलाई नुडल्स दिन्छ नि त हौ। मलाई दिएको, भाइले दिएको होला नुडल्स मलाई। त्यो उयसको चाहिँ नटिप है, त्यो बेलायती फर्सीको नटिप न, त्यो चिचिला लाग्दैछ नि त। पारे पारे टिप्नुपर्छ। लु हाम्रो चाहिँ यहाँनिर खेताला लगाएको मुन्टा टिप्ने, खेताला लागिरहेछ हाम्रो फर्सीको मुन्टा टिप्नु चाहिँ। ल है गाइज यहाँनिर।
खानु हुँदैन। लु मलाई चाहिँ त्यस्तो आइडिया छैन नि त टिप्ने।
यो हो नि त टिपाइ। हजुर
पाउँदैन, उयो मैले कुहिएको पाइरहेको छु।
किन? ए
यो फुल टिपी, यो फुलको त केही काम छैन, पेसेन्टमा मजाले हो नि अन्डा थियो
होइन रहेछ नि त्यही फुलै।
ऊ भक्कु छ यहाँ, एउटा दुईटा तिनवटा
यहाँ
पेसेन्टमा के उयो गर्दै जान्छ
हो र।
लु टिपन।
म यत्तिकै स्कुल गएँ पक्री जस्तै अन्त।
म घरबाट तिमी ऊ पर जाँदै
फर्सीको मुन्टा टिप्दैछ हामी चाहिँ।
हेरिकन गएको म। के भन्नु र।
अनि तिमी त मुन्टा टिप्नुभन्दा बेसी गफ छ।
हावर पनि टिप्दैन मुन्टा चाहिँ।
त्यो हातमा चाहिँ कसरी बोक्छौ तिमी चाहिँ?
उयो पत्ता टिप्छु नि, ऊ पर पनि छ नि। त्यो त चिलाउँछ नि त फर्सीको। यहाँतिर छ त। यो पत्ता रहेछ नि त फर्सीको मुन्टा।
गट्टा त नटिप है, त्यो बेलायतीमा त गट्टा छ। यो चाहिँ यहाँ राखिदिइराख्नु पऱ्यो।
सबै बेलायती हो।
बेलायतीको त टिप्नु हुँदैन। खै कस्तो टिप्यो?
ल।
म भाउजूले टिप्नु भयो त अन्त?
फुल पनि टिप्नु?
अँ, फुल पनि टिप्नु।
फुल पनि टिपेर भाउजू?
आइएम फुल होस्, बेसी नटिप फुल पनि।
मुन्टा बोक्नु नि।
ल।
बढिया चाहिँ बोक्नु।
किन गट्टा नलागेको ल अझै नि है उयसको? होस् त्यो बेलायतीको।
बेलायतीको फुल।
एउटा नि गट्टा लागेको छैन है उयसको, हाम्रो फर्सीको, पाहाडे फर्सीको एउटा नि गट्टा लागेको छैन।
छैन। बेलायती।
अँ, बेलायतीको मात्रै लागेको छ नि त।
त्यो फुल मात्रै टिपेको तानिन्छ।
कहाँ कुन चाहिँ
के?
उयो फुल मात्रै तान्नु।
अब यो हुँदैन नि फर्सीको उयो गट्टा कुन चाहिँ?
हेर्नु। ए, काट्दै गयो।
बाबाले फर्सीको मुन्टा खानु हुँदैन नि।
ल, फोन झऱ्यो मेरो।
ल हामी चाहिँ लिएर न आइ फर्सीको मुन्टा पनि।
तानेन?
त्यसको फल्दैछ, त्यसको हुँदैन। कत्रोको त चिचेला लागिरहेछ त्यहाँनिर।
कुहिहाल्छ।
के बाबा?
लुगा खोइ?
ए, उहाँ त पुरा फलेको छ नि है।
अडिँदै अडिँदैन अन्त।
ल फर्सीको मुन्टा र फुल लिएर पनि आयो हामी चाहिँ घरमै। ल अहिले भने चाहिँ मौसम चाहिँ खुल्ला भएर उग्रिरहेको छ। हेर्नुहोस् है गाइज, आम्मा दामी भइरहेको छ है मौसम चाहिँ। आकाशतिर पनि हल्का बादल बसेर कस्तो मजाको देखिरहेको छ है। ल हेर्नुहोस् है, यस्तो मजाले है बादल बसेर कस्तो दामी देखिरहेको छ। र हामीले चाहिँ फर्सीको मुन्टा टिपेर ल्याएको छौँ। अनि रन्जुले पकाउँदैछ। फर्सीको जुन त्यो फुल हुन्छ, फुलको चाहिँ चप बनाउँछ अरे है, बेसनको पिठो हालेर चाहिँ कस्तो बनाउने छ त्यो पनि देखाउँछु है तपाईँहरूलाई। रन्जुले बनाउँछ अरे है, कस्तो बनाउँछ अब मिठो कस्तो है त्यो मैले त खाएको छुइनँ अहिलेसम्म। अन्त मैले चाहिँ पहिला देखेको मात्रै है। र अब आज चाहिँ बनाउँदैछ रन्जुले हो। यसको चाहिँ चप बनाउँछ अरे, के अरे?
मैले कहिल्यै बनाएको छुइनँ, अब बनाउँछु।
के अरे यो?
यहाँ फर्सीको मुन्टा के लाउनु त?
के बनाउँछ अरे यसको?
त्यसको पापड।
यसको पापड? यसको चाहिँ पापड बनाएर देखाउँछ अरे गाइस रन्जुले चाहिँ। हेरौँ।
पापड होइन, चपै होला, खोइ कुन चाहिँ के भन्छ।
ए, बनाउनु पनि जान्दैन? ए, बनाउनु पनि जान्दैन, त्यसै टिपेर ल्याएको अरे।
ल्याएको, बेसनमा डुबाएर पकाउँछ नि, के भन्छ?
त्यसै टिपेर ल्याएको अरे है। अनि यो चाहिँ बनाउनु पनि जान्दैन अरे रन्जुले, बनाएको पनि छैन अरे, अहिलेसम्म खाएको पनि छैन अरे हो, देखेको पनि छैन अरे।
खाएको चाहिँ कि, देखेको चाहिँ कि, तर बनाउनु चाहिँ कसरी हो?
देखेको अरे, खाएको पनि देखेको छ अरे, देखेको अरे, तर खाएको छैन अरे, जान्दैन।
के लाउनु न? घाँस काट्नु सघाउँछ, मेरो भात पकाउनु ढिलो भयो।
बिचरा हो त।
बिहानभरि सुतिबस्छु।
अँ, सुतेको म त्यसै सुत्दैछु नि म। अहिले पो त्यो दबाई खाएर अलिकति ठिक भइरहेछ त। ल, फर्सीको मुन्टा चाहिँ केलाएर पनि रेडी भइसकेको छ यहाँनिर हो। फर्सीको फुल पनि रेडी गरेँ मैले चाहिँ सबै है। अनि यसलाई चाहिँ धोएर त्यहाँदेखि चाहिँ बेसनको पिठोमा घोलेर चप बनाउनुपर्छ यसको चाहिँ हो। ल आमाम, बाहिर त घाम लागेर हेर्नुहोस् है, खुल्ला न खुल्ला, आकाश पनि निलो मजाको भइरहेको रहेछ हौ। यस्तो दामी है आमाम। ल के अरे उयसको यो पनि रेडी हो बनाएर फर्स्ट टाइम।
अलिक
कस्तो हुन्छ खारिएन राम्रो। यहाँ चाहिँ भाइले चोरेर सक्नु आँट्यो कि लुकाउनुपर्छ ल।
सबै अघि दिएको मैले।
चोरेको चोरेको छैन हाम्रो भाइले चाहिँ यहाँनिर।
दियो अरे।
दिनुभयो हौ पकौडा है।
दिदीलाई पनि नदिउँ।
आज चाहिँ फर्सीको मुन्टा, के अरे यो फर्सीको फुलको पकौडा बनाएको रहेछ हो। अनि यही हो खाना आज हाम्रो। हाम्रो भाइले पनि खानुहुँदैछ। पकौडा कस्तो भएको छ भाइ? दामी? मिठो? बाबा चाहिँ बाहिर बसेर खानुहुँदैछ।
के भयो यो चाहिँ? है बाबा?
मिठो भएछ।
आम्मामामा, पानी चाहिँ लु अब चाहिँ यस्तो डरलाग्दो आउनु थाल्यो बेलुकाखेरि चाहिँ। पुरा पानी आइरहेछ यता चाहिँ हाम्रोतिर, यस्तो डरलाग्दो है कि। आम्मामाम, पानी चाहिँ लु हेर्नुहोस् आएको आएकै छ है। बाटोमा यस्तो भइरहेछ है। पानी चाहिँ आएको आएकै डनाडन आइरहेको छ है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।